Welcome guys, फेरि फेरि स्वागत छ तपाईलाई। नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, नयाँ रियाक्सन भिडियो लिएर। आज चाहिँ शेरबहादुर देउवाज्यूको जुन मिम्सहरू बनेको छ त्यो मिम्सहरूमा रियाक्सन गर्न गइरहेको छु। प्रभात सरले जुन बनाउनु भएको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै बकवास नगरी लागौँ भिडियोतिर। नेपाली पोलिटिक ले कस्तो मिम बनाएको यो?
पहिलो डोजको म्याद सकिन लागेपछि दोस्रो चरणको जेनजी थेरापीका लागि देउवाको नेपाल पुनरागमन। देश सकेकाहरू अब काङ्ग्रेस सक्ने होडमा कसिएका छन्।
नेपाली जनता के भन्छ?
कब हो गया ये?
देउवालाई किन यति धेरै सपोर्ट, आज यति धेरै मान्छे हुनुहुँदो रहेछ, नसोचेको भन्दा धेरै हुनुहुँदो रहेछ जस्तो लाग्यो।
माया।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
माया हो आज धेरैजना पश्चिमको साथीहरू हुनुहुँदो रहेछ त।
सबैप्रतिको माया।
पश्चिमलाई चिनाकै देउवाले हो नि त दाइ।
ट्राफिक प्रहरीले हेरौँ है,
अरू के भन्न चाहनुहुन्छ गगन थापालाई? के भन्न चाहनुहुन्छ तपाईँ?
गगन थापालाई मात्र होइन, अहिलेको यो घन्टीहरूलाई पनि हामी के भन्न चाहन्छु भने सेरे आइसक्यो।
होइन हौ सेरे।
पिपलको छायाले कहाँबाट कि कहाँ पुगिया देउबाकी मायाले।
शेरबहादुर देउपा नै हामीलाई सभापति पनि, आउने दिनमा प्रधानमन्त्री पनि शेरबहादुर देउपा नै हामीलाई चाहियो।
चाहियो।
स्वागतको लागि के के तयारी गरेर आउनु भएको छ?
के तयारी गर्ने, भेट्ने लिएर जाने।
भेट हुन दिएनन् भने प्रहरीले?
होइन, प्रहरी दिएन भने भोलि भेट्ने नि।
त्यही त धड्कन हो हाम्रो उहाँ। आजु दिदी र शेरबहादुर देउपा भनेको हाम्रो मुटुको धड्कन हो।
अबको केही दिनमा हामी 84मा पुरा शेरबहादुर देउवाले लिएर हामी प्रधानमन्त्री हुनेछौँ।
यो दृश्य हेरौँ, यो ठाट बाट हेरौँ, यो शान र शौखत हेरौँ।
एआई हो, एआई, यो सबै एआई हो।
म त काङ्ग्रेस नै भन्छु, झोलै भनुन् जे भनुन्, I don't care.
बच्चादेखि नै मेरो बाउ मम्मीले चाहिँ काङ्ग्रेस नै रोजिरहेको थियो, अनि त्यही भएर चाहिँ हामीले पनि काङ्ग्रेस नै रोज्छ हो। एकदम राम्रो गरिसकेको छ। योभन्दा अगाडि भइसकेको थियो नेता जस्तो धेरै राम्रो गरिसकेको थियो। सात सातचोटि प्रधानमन्त्री हुनु भनेको धेरै राम्रो कुरा हो।
सात सातचोटि प्रधानमन्त्री धेरै राम्रो कुरा हो।
सात होइन, पाँच होला, पाँच होला। दिमाग लगाऊ।
आजको महाशेरले थाहा भयो नि पुरै नेपाल हल्यो कि हलेन आज? हल्यो, हल्यो, पुरै हल्यो।
हल्यो, हल्यो, हल्यो।
सेरेको आगमन भयो, सेरेको आगमन भएको छ।
अब गगनले सानीपा खाली गर्दा हुन्छ।
शेरबहादुर देउवाको स्वागतको लागि खटिनुहुन्छ?
हामी खटिन्छौँ, पानी असिना परे पनि हामी
मर्न पनि तयार छौँ। शेरबहादुर देउवाको तपाईँ शेरबहादुर देउवाको लागि मर्न तयार? मर्न तयार छु।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको, बरु जा गएर आफ्नो बोरा हेर कतिवटा टी सर्ट बिक्री भएको। तिनीहरूको आइडल होस्, तैबाट सिकेको होला। यो तिनीहरूको आइडल हो, यहीबाट सिकेको होला। तिनीहरूले गल्ली गल्लीमा हल्ला गरेर यिनीहरूको टी सर्ट बिकेको होला।
हो दर्शकबिन, नेपालमा जस्तो जेनजी थेरापी विदेशमा कतै पनि नपाएपछि नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा अन्तत नेपाल नै फर्किएका छन्।
के के बनाउँछ यार?
गत भदौ 24 गते पहिलो डोज फेला पारेका उनले फेरि दोस्रो डोज बेलैमा लिनका लागि नेपाल आएको बुझिएको छ।
संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। राजा ज्ञान सकिन अरू सक्छ यहाँ?
अभिबद्ध दाइ, अभिबद्ध दाइ।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
होला।
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु।
आजको फ्राइडे गुड बनाउन आएको, तर गुड होला जस्तो लागेन, ब्याड भइरहेछ यहाँ।
कुन पार्टीमा हाल्नुभएको थियो तपाईँले भोट चाहिँ?
मैले त घन्टीमा।
मैले चाहिँ पर्सनल्ली रूपमा शेरबहादुर देउवा राम्रो लाग्ने भएर, उहाँले गरेको कामहरू राम्रो लाग्ने भएर आएको हो होइन।
सही सही।
मैले अब घन्टीलाई नै भोट हाल्ने किनभने गल्ती छैन भने जुन कुराहरू अथवा पैसा भेटेको कुराहरू होइन, बुढालाई नै थाहा होला होइन।
भोटसोट भनेको अब घन्टीलाई नै हालिदिए हो, के ढाँट्नु होइन, हालिदियो आज चाहिँ यसो रमाइलो हेरौँ भनेर आएको।
भाइरल भाइ, भाइरल।
अब बुढा कसरी आउँदो रहेछन्, धेरै पछि आउँछ, यसो टिभी सिभीमा पनि देख्न पाएको छैन हो मुख,
यो चाहिँ सही, यो चाहिँ सही बोलेको।
घर बस्दा बस्दा दिक्क लागिरहेको थियो, फुर्सदमा थिएँ, अनि रमाइलो पनि हुन्छ भनेर आएको। एउटाले टी सर्ट दियो, एउटाले झन्डा दियो, लगाएँ।
एउटाले चाहिँ टी सर्ट दियो अनि एउटाले चाहिँ झन्डा दियो, अनि बोकेर रमाइलो गर्नको लागि तपाईँ हिँडिदिनु।
हिँडेको, अब के गर्नु त, रमाइलै हुँदो रहेछ।
टी सर्टमा पनि शेरबहादुर देउवाको फोटो छ र हातमा अनि नेपाली काङ्ग्रेसको झन्डा छ। यो चाहिँ तपाईँले रहरले लाउनु भएन, अरूले दियो लगाइदिनु पर्यो?
लगाइदियो नि, पानी परिरहेको थियो, अब आफ्नो लुगा भिज्छ भनेर। टी सर्ट राम्रै रहेछ होइन, राम्रो छापेको रहेछ।
शीतल हुन्छ गर्मीमा।
यसो हेर्दाखेरि लगाइदिउँ जस्तो लाग्यो, सबै लगाइरहेको रहेछ, लगाइदिउँ लगाइदिएको।
टी-सर्ट राम्रै हुन्छ। झन्डै मेरै पनि जस्तो होला।
झन्डा चाहिँ अब मैले कसलाई दिनु, यसो बोकिदिउँ न, मान्छेहरू हाइलाइटमा आओस् भनेर हो क्या झन्डा बोकेको चाहिँ।
प्रिन्ट चाहिँ छैन।
तपाईँले चाहिँ जसरी पनि चर्चामा आउनु छ, त्यसो भए तपाईँलाई चाहिँ?
होइन, मलाई चर्चामा आउनु छैन होइन। मैले यसो हेर्दाखेरि चाहिँ अब हुन्छ नि त, ऊ बुढो आयो जस्तो छ है ल,
बुढो आयो जस्तो छ है ल।
तपाईँ अब नेपाली काङ्ग्रेसको अहिले यहाँ आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ रोज्नु पर्यो भने शेरबहादुर देउवालाई रोज्नुहुन्छ कि बालेन शाहलाई? यहीबाट भन्नु, यही र्यालीबाट भन्नुहोस्।
म सधैँ बालेन शाहलाई हो नि, बालेन शाहलाई हो नि। बुढालाई पनि अलिअलि सपोर्ट त गर्ने हो, गरे पनि हो। के के गरे बुढाले, लास्ट पैसा जम्मा गरेछन् कि।
गरे त हो नि विगतका दिनहरूमा गरेको।
तपाईँ जेनजी आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? शेरबहादुर देउवाको घरमा पैसै पैसा भेटियो भन्ने त्यो सत्य हो कि झुट हो कि के हो?
सत्य हो नि यार, त्यो हाम्रो साथीहरूले होइन यति यति पैसा ल्याएको रे क्या। अब म त गएन, म त बसिरहेको थिएँ घरमै, लाइभ साइभ हेरिरहेको थिएँ होइन। तर हुन्छ नि त, पैसा चाहिँ रियल रहेछ, बुढा धनी रहेछन् क्या, भ्रष्टाचार गरेरै जम्मा गरेको होला हुन चाहिँ। ऊ आयो आयो यताबाट, ऊ आयो आयो यताबाट।
यहाँ पनि कुटपिट गर्लान् नि तपाईँले चाहिँ, अब रासोपा भनेर अब काङ्ग्रेसको टी सर्ट लगाएर अनि रासोपालाई भोट हालेको भन्दै।
यहाँ आएको मान्छेहरूमध्ये होइन 90%ले रासोपालाई नै भोट हालेको छ क्या। यो त यसो हुन्छ नि त, खै के हो यो भेटघाट जस्तो रमाइलो पार्टीको पनि
होइन, हाल्न त हालेको 90% हाल्यो, नत्र भने कसरी आउँछ त? 182 सिट आउँछ, हालेको हाल्न चाहिँ। तर उहाँको बोली सुनौँ।
रमाइलो हुँदो रहेछ भेटघाट यताउति ऊ गाना भजन होइन, त्यसै हो। यहाँ आएको मान्छेहरूले सबैले काङ्ग्रेसलाई सपोर्ट गर्दैन क्या, मै गर्दिनँ, मलाई थाहा छ नि।
एउटा मूर्ख, अर्को पटमूर्ख र महामूर्ख।
भन्नुहोस्, शेरबहादुर देउवालाई स्वागत गर्न आउनु भएको रहेछ तपाईँहरू, किन हो यस्तो धेरै माया?
माया त यहाँ ज्यान दिनलाई तयार हो, माया त सामान्य हो।
देउवाजीको घरमा जेनजी आन्दोलनको बेला भेटिएको पैसाको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो फेको भनेर अदालतले भनिसकेको छ।
खतम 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 खतम।
80 वर्ष पुगेका शेरबहादुर देउवा चाहिँ अगाडिपट्टि त्यहाँ गाडीमा हुनुहुन्छ, गाडीबाट माथि टक्क उहाँले चाहिँ यसरी निस्केर चाहिँ नमस्ते गर्दै गर्दै आइराख्नु भएको छ।
एक्टिङ।
दाइ नमस्ते, सन्चै हुन्छ। अब हेर्ने, अब नेपाल पुलिसलाई मेन्सन गर्न सक्छ रे साथीहरूले। हेलमेट लाउनु भएको छैन नि त।
अब शेरबहादुरको हालत के हुन्छ त त्यसो भए? आज जनताको भिड देखेर चाहिँ शेरबहादुर देउवा बहुत हौसिएका छन्। तपाईँको जिन्दगीभर नाच्ने शेरबहादुर देउवा आज जनताको अगाडि हात हल्लाएर हाँस्दै आएका छन् भने।
हो त, कुरो ठिक हो त। त्यो त हाँस, जनता अगाडि हाँस्नु भनेको ती जनता उहाँको अगाडि पछाडि लाग्ने जनता को थाहा छ? सबै बाख्रा।
बुढोले त के हो ट्विस्ट गरिदिएको।
गगन थापाले गाउँभरिको बाख्रा जम्मा गरेर कृषिबाट लोन खायो 72 करोड हो। अब उहाँ त्यही बाख्राको चाहिँ झोल खाएको बने प्रधानमन्त्री 5 चोटि, अनि उहाँहरू पछाडि लाग्ने पनि त्यही बाख्राको मासु खाएर पछाडि लाग्नु भएको।
शेरबहादुरजी पश्चिमको राजकुमार भनेर बीपी कोइराला भन्नुहुन्थ्यो।
होला।
वाह क्या मुस्कुराहट है, जैसे मुंह में लिया हो आज ही।
मान्छेहरू कहाँबाट आए यी मान्छेहरू?
नेपालबाट।
ये तो टट्टी है।
पैसा चाहिँ रियल हो कि फेक हो खासमा?
रियल हो नि पैसा। बुढा धनी रहेछन्, भ्रष्टाचार नि गऱ्यो होला नि होइन।
त्यही क्लिप हालेको रहेछ।
पोस्टमा भएको मान्छेले गर्छ। सानोमा के होइन, आमाले तरकारी किन्न पठायो भने नि होइन, 20 रुपियाँमा तरकारी किन्न पठायो भने फिर्ता आएको 5 रुपियाँ आफैले राख्छ क्या बच्चाले होइन। बच्चादेखि नै भ्रष्टाचार हुन्छ भने नेपालमा।
बात त सही है।
शेरबहादुर देउवाको घरमा लुट्न कुट्न र त्यहाँनिर चोरी डाकैती गर्न पनि धेरै गगन थापाको कार्यकर्ता र अब पालो शेरबहादुर देउवाको घरमा भनेर पठाउने पनि यही गगन थापा हो।
अरे बाप रे, ये तो धोती खोल रहा है।
बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले?
यो काङ्ग्रेसभित्रकै मान्छे बवाल गर्दैछ यार, यति साह्रो नबोलेर।
सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन। अहिले एउटा सामान्य भन्दा सामान्य दिदीबहिनीहरूले 50-60 वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्। सामान्य भन्दा सामान्य दिदीबहिनी, त्यो औकात त छैन।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन।
हामी गगन थापा जस्तो लास र गगन थापाको दास पनि होइनौँ।
गगन थापालाई किन गाली गर्छौँ? गाली गर्नै पर्दैन, होइन र? गाली गरे भने झन् उसलाई महत्त्व दिएको हुन्छ।
गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो अरे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी, कहाँ गयो?
तपाईँ यहाँ शेरबहादुर देउवालाई स्वागत गर्ने न्युले शेरबहादुर देउवा हेर्न आउनुभयो, रमाइलो गर्न आउनु?
रमाइलो गर्न आएको। अब पुलिसले के गर्छ, जनताले के गर्छ होइन, कसरी गर्छ भन्ने कुराहरू चाहिँ हेर्न रमाइलो गर्न आएको क्या। अलिक छिटो आइदिए भए हुन्थ्यो, पानी आइरहेछ, घर जानुपर्ने।
अब शेरबहादुर दाइले अरूलाई फिल्म नहेराए पनि एकचोटि गगन कुमार थापालाई चाहिँ फिल्म राम्रो हलमा लगेर फिल्म हेराइदिनुहोस्।
शेरबहादुर देउवा र गगन थापामा को मनपर्छ तपाईँलाई?
मलाई शेरबहादुर देउवा।
हामीले 24लाई सम्झ्यौँ भने हाम्रो सभापतिलाई मार्न मात्रै बाँकी राखेर गरिएको साङ्घिक आक्रमणको त्यो दिनबाट सुरु भएको रोड म्याप, त्यो ट्रेलर हो, फिल्म सुटिङ छ।
कस्तो बुझिँदैन के?
हजुरको स्वागतमा एकदमै
सोध्ने मान्छेले चाहिँ मजाले बुझ्छ कि बुझ्दैन? पत्रकारले चाहिँ के बुझिँदैन त?
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है, ये तोतला है।
अलि भेडा भने यही हो क्या, कसम। This is my message to all these people.
Thank you for watching. यसरी भिडियो हेर्दै गर्नु होला, फेरि फेरि भिडियो रियाक्सन भिडियो बनाउने छु। लास्टमा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।